Welcome and welcome back to my YouTube channel. सबैजनालाई नमस्कार, नमस्ते अल। अनि त्यहाँबाट सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ मैले यो भिडियो स्टार्ट गरेको छु। अनि हामी पनि यहाँ एकदमै सन्चै आराम कुशल मङ्गलै छौँ। त्यसपछि अस्ति नै भनेको थियौँ नि, हामीले चाहिँ यमुना दिदीले पकौडा बनाएर खुवाउनुहुन्छ, त्यो पकौडाको साथ आउनेछौँ भनेर। अनि यमुना दिदीले चाहिँ हिजो बनाएर खुवाउनु भएको थियो। अनि हिजो रात परिसकेको थियो, हामी चाहिँ सुतेको थियौँ। यमुना दिदीले सबै काटकुट गरेर रेडी गराइसक्नु भएको थियो। अनि पछि मात्रै सबै रेडी भइसकेपछि मात्रै उठाउनु भयो नि त, त्यही भएर त्यो भिडियो मात्रै लिएँ। अनि राति 8 बजीतिर उठेको, 8 होइन 9 बजीतिर उठेको। हामी चाहिँ बेलुका ढिलो सुतेको थियौँ। अनि त्यही कारणले गर्दाखेरि यमुना दिदीले चाहिँ सबै रेडी गरिसकेर पकाउने बेला मात्रै उठाउनु भएको थियो मलाई। अनि त्यही भएर हिजो चाहिँ टक्क भिडियो मात्रै लियो। अनि फेरि मोबाइल सोबाइल चलाएर बेलुका एडिटिङ गर्नै भएन क्या, त्यही कारणले हिजो चाहिँ भिडियो लिएको थियौँ। स्टार्टिङ भिडियो चाहिँ बनाएको थिइनँ म, जस्ट निन्द्रामा उठेर आएर भिडियो सिडियो थोरै लिएँ, खायौँ, फेरि सुत्यौँ। अनि आज पनि ढिलै ढिलै उठ्यौँ। त्यसपछि खानासाना खाँदा ओर्दा के के भयो, त्यसपछि म भिडियो एडिट गर्न पाएन क्या। स्टार्ट गरेर पछि स्टार्ट गरेर एडिट गर्छु भनेको थिएँ, तर रात पऱ्यो अनि बनाइनँ, अल्छी पनि लाग्यो मलाई। त्यही कारणले गर्दा चाहिँ म हिजो के के बनाएर खायौँ, के के बनाएर भने त्यो पकौडा खायौँ, चिसो खायौँ, थोरै थोरै थियो भिडियो चाहिँ। अब आज एडिटिङ गरेर चाहिँ म हाल्छु। साथीहरू कस्तो के गरेर खायौँ हेर्नु होला है त। अनि आज चाहिँ पानीपुरी पनि च्यालेन्ज बनाएको थियौँ। अब खोइ ग्यास सक्यो, अहिले ग्यासको उयो छ, त्यही कारणले गर्दाखेरि अब भएन भने त भोलि नै गर्छौँ, भयो भने चाहिँ आजै गर्नेछौँ। हेर्दै गर्नु होला हिजो हामीले कसरी खायौँ त अब पकौडा बनाएर। पकौडा
उता गएको थियो, सामानहरू ल्यायो हो। अन्त अहिले बनाउनु पऱ्यो भनेको उनीहरू उठ्दैन। अनि चाहिँ मैले यहाँ रेडी पारेको, यहाँ चाहिँ के के हालेको छ भन्नु साथीहरू, तपाईँहरूलाई रेसिपी चाहिन्छ भने है, खासै त जान्दिनँ, यसो काम चलाऊ। बन्दाकोपी मसिनो पारेर, क्याबेज मसिनो पारेर काट्ने, त्यस पछाडि यो ओनियनको पत्तालाई मसिनो पार्ने, त्यस पछाडि यो यहाँबाट मसिनो के भन्छ खस्रो खालको अलिकति कलरको लागि यो खोर्सानी यसलाई हाल्ने, अनि मसला, ढुटो, अजिना, यसलाई चाहिने नुन, अनि यसलाई अलिकति अलिकति कडा बनाउनको लागि त्यो उसले मात्रै हुँदैन भनेर अलिकति यो पिठो लाउने, अनि यसले चाहिँ समाउँछ यो मसलाहरू। अनि त्यसमा चाहिँ यो बेसनको पिठो एड गरिदिने, अनि आफूलाई टेस्ट अनुसार खोर्सानी नुन हाल्ने।
लु साथीहरू, उसले चाहिँ मसला सबै
एड गरिवरी
यतिको बनाएको छ। त्यसपछि अब काट्ने होइन, के राख्नुपर्छ एकछिन?
पर्दैन।
अब तारेर देखाउँछौँ साथी,
पकाएर देखाउँछु अनि निन्द्रामै छ साथीहरू चाहिँ होइन।
लु हेर्नु साथीहरू, हाम्रो पकौडा चाहिँ यस्तो राम्रो बनेको छ। यत्तिको चाहिँ भयो भने साथी,
यत्तिको चाहिँ भयो भने खाना लायकको हुन्छ।
केही केही चिज राम्रो गर्छ कि बा कोइरालाले?
मलाई आउने भनेको जम्मै पकौडा हो साथी हो। त्यो चाहिँ मलाई एकदम मनपर्छ होइन, त्यही भएर यो चटपटेहरू चाहिँ खान्छु, अरू चाहिँ खासै मलाई बनाउन आउँदैन। चाख एउटा।
अब म यो झिक्छु अनि सबै पाकिसकेपछि सबैजना खाने बेला देखाउँछु ल साथी।
यो चाहिँ हाम्रो पकौडा पाक्दै गरेको।
यत्तिको चाहिँ बनाएर खानुपर्ने हुन्छ साथीहरू।
पकौडा खाँदा।
यत्तिको मोटो मान्छे पनि हुनुपर्छ बनाउने चाहिँ। अनि यो यत्तिको हुन्छ।
अनि चाहिँ यत्तिको हुन्छ होइन।
जे छ, म चाहिँ अब केटीहरूलाई उठाउन जान्छु।
सबैजनालाई बोलाऊ अन्त।
लु साथीहरू, अब चाहिँ हामी कम्ती कम दिने, एउटाले यहाँ दिनु थालिसक्यो, आ पर्दै ऊ पर उँभो उँभो हेर्दै, अर्को त्यहाँ बन्दरिया खाँदैछ।
बन्दरी काँक्रो खायो है, अहिले स्याउ काट्दैछु होइन।
यो चाहिँ हाम्रो आधी पक्दैछ, आधी खाँदैछौँ होइन साथीहरू। हामी बसेर खाऊँ न।
कुछ बोलो।
सुरु गर्छु साथीहरू।
कैसा है?
दामी।
हिंदी बोलो।
नेपाली बोल्नु नि।
अच्छा है, अच्छा।
कसरी हात?
अच्छा बनाया आज।
यस्तो चाहिँ नगर नि फेरि, अच्छा भन्दैछु दिदी। क्लोरेक्स छैन, क्लोरेक्स गयो, क्लोरेक्स।
अहिले तितो भएछ भने।
बसेर खानु मलाई त चित्तै बुझेन हौ यो खुवाइ नै।
राख्नु।
पाकिसक्यो।
कटिङ गरिरहेको छु कि, कटिङ गरिरहेको छु।
यसरी बिचमा बसौँ,
उसले पनि फेरि खानै हतार भइसक्यो।
लु हाम्रो चाहिँ अब यस्तो छ साथीहरू बस्ने ठाउँ
वरिपरि बसौँ।
त्यो एउटा प्लेटमा त्यो सस काट न।
पनि।
सस काट।
अँ, सस एउटामा प्लेटमा हालेर राख न।
ऊ त्यो सेतो प्लेट निकाल्नु त सेमिका, सेमिका
त्यही त।
हो त, बस न।
तपाईँको प्लेट निकाल्नु न।
त्यहाँ त्यो तुई तुई गर्दै खाने हो कि।
यसरी खानुको मजै अर्को।
हो। बच्चा पाएको आइमा अब बेबी सावर गर्नुपर्छ मेरो चाहिँ। यहाँ हेर्नु न।
तिख्रा देखाइ सुजाता सुजाता।
सबैको बेबी सावर ह्याप्पी बेबी सावर।
बेलै भएको के भएको होला अनुहार त मेरो पछाडि पो लुकाउँछ त।
एकदम मिठो भएछ है।
सीमा नहेरे
भनौँ भने त होइन गाइज, हाम्रो साथीहरूले चाहिँ यसो होटेल राख्यो भने चाहिँ खुब चल्छ हो, तर के गर्नु यिनीहरूले राख्दै
खाने मान्छे आफै हो भन्नु।
बेच्नुभन्दा बढी चाहिँ हामी आफै खाएर सिद्धिन्छ भनेर नबेचेको हो कि गाइज, होइन? जे पनि अब हाम्रो फेभरेट भनेकै त्यही मोमो चाउमिन सबै त्यही हो, यही बेच्न बनाऊँ भने नि होइन,
मलाई देखाएको
होइन सुजाता मगरलाई।
ज्यादा हामीले खाएर सिधाउँछ।
भन्नु। तिमी ठुलो यता बस्नु बरु म तिमीभन्दा सानो छु।
बसेर खाउनु। यसले गर्दा अप्ठ्यारो भएको हौ।
अँ क्या यो फोहोर पनि ठाउँ भनेर बिर्स्यो।
अब ठाउँ सानो छ नि त साथीहरू, त्यही भएको कारणले
अहिले त भन्नु न यो ऊ सिमले यतै बस्छ अब कहाँ जानु?
ओ सेमेको बस्छु भनेर नि
लु
उता पो जाने भनेको त उसले बस्छु भनेको हो र।
आइज आइज,
लु
मैले खाएर आयो।
रोशनी छैन?
रेणुका कस्तो भयो?
एकदम दामी। अझै आलु प्याजी र के अरे प्याजी र आलु पकौडा भयो भने झन् झन् म त खुसी हुन्थेँ।
अब आलुको चाहिँ नेक्स्ट टाइम, अहिले होइन। आलु चप।
यसमा चाहिँ के के हालेको तिमीहरूले?
किन लाउँछु
यहाँ पेट फुलेर बस्नु भने।
यसमा सबै थोक
यसमा के के हालेको छ भन् त यसको रेसिपी?
मैले सुरुमै बनाएको छु त, त्यसमा बनाएको छु मैले
रेसिपी रेसिपी कसले गर्यो?
रेसिपी हो।
सुरुमै बनाएको छु।
बन्दा हालेको रहेछ, प्याज हालेको रहेछ होइन, अनि हरियो खोर्सानी हालेको छ, धनियाँ हालेको जस्तो छ है गाइस, अनि बेसन, नुन, त्यसपछि अलिकति खोर्सानीको धुलो होइन, रङ कलर सबै
प्याजको पत्ता छ, तिमी भन। जिराको धुलो, खोर्सानीको धुलो, रङ,
के को रङ?
हो।
खोर्सानीको धुलो,
फुड कलर हुँदैन।
एकदम मिठो हुँदो रहेछ यार। कोइराला सिक सिक
कोइरालाले यति चाहिँ मिठो यो चाहिँ मिठो बनाउँदो रहेछ।
कोइराला बनाएको हो।
यो र गिलो चटपटी मैले त बनाएको।
अब म त झन् सिक सिक कोइराला भनिरहेको।
मलाई त सिक्नु आयो।
बाउनीले यस्तो मिठो बनाउँदो रहेछ त।
मलाई पकौडा र गिलो चटपटे चाहिँ आउँछ, अरू चाहिँ
सिक्सी कोइराला भन्दै थियो, म त के भन्छ।
आयो।
मोमोको सामानहरू बनाऊ।
गिलो चटपटे त्यति मन परेको थिएन मलाई साँच्चै भन्ने हो भने।
गिलो चटपटे अस्ति भने जस्तो भएन त्यसमा। मलाई चाहिँ गिलो चटपटे यो चाहिँ मनपर्छ, बनाएर खाइरहन्छु, त्यही भएर आउँछ।
पकौडा चाहिँ मिठो बनाउँदो रहेछ।
त्यो चाहिँ हामीले यसले पनि दामी बनाउँछ यो। अनि मासुको यो त्यो सुरुमा बनाएको कलर नहालिकन उयो बिर्सेछ क्या, दुइटा हालेपछि सम्झेँ ए कलर पनि थियो भनेर, अनि कलर लिएर आएर फेरि बनाउनु।
कुन चाहिँ?
ल प्याचअप छ।
प्याचअप भयो।
लु अब चाहिँ यस्तै हो साथीहरू,
यो निचोर न, यसमा छ कि अलिकति।
हामीले खानामा त्यस्तो छ, खानामा त्यस्तो भन्नु बोल्दैन।
अब खाइसकेपछि एकछिनमा बोल्छु मैले। बाई बाई। खानु पऱ्यो नि त साथी, मोबाइल समातेर मात्रै हुँदैन।
अगायो धेरै भयो।